नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति र यो गम्भीर अवस्थाबाट मुलुकलाई पार पाउनका लागि जसरी आन्दोलन विभिन्न रूपबाट, विभिन्न कोणबाट र विभिन्न व्यक्तिको नेतृत्वमा घोषणा गरिएको छ, यो सफल होला या पहिलो गाँसमै ढुङ्गा भने जसरी जुन विवाद देखिएको छ, जसरी आन्दोलनकारी राज संस्थावादीहरू नै तितरबितरको अवस्था छ, यो आन्दोलन कमजोर होला। राजा ज्ञानेन्द्र गोर्खा जाँदै हुनुहुन्छ। यी सबै कुरा हेर्दा हामी परिवर्तनको सङ्घारमा छौँ, तर कस्तो खालको भनेर यो परिवर्तनलाई दृष्टिविहीनले हात्ती छामे जस्तो अवस्थामा सबै पुगेको अवस्था छ। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका मुख्य अभियन्ता सुभाष ढकालसँग हामी उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
वर्षौँदेखि विद्यमान व्यवस्था, विद्यमान नेतृत्व र विद्यमान प्रणालीका विरुद्धमा जुन किसिमका आवाजहरू बुलन्द हुँदै आए, त्यसले एउटा आकार लिन्छ कि भन्ने आशामा सबै पुगेका थिए। राजा ज्ञानेन्द्रको वक्तव्य र उहाँलाई स्वागत विमानस्थलदेखि निर्मल निवाससम्म गर्दाको दृश्यले एक प्रकारको आशा पलाएको थियो। तर त्यस यता जसरी आन्दोलन घोषणा भएका छन्, जसरी नेतृत्व घोषणा भएका छन्, कोहीले असन्तुष्टि जनाएका छन्, कोही सन्तुष्टि भएका छन्, कोही भागेका छन्, कोही हिँडेका छन्, यस्तो माहौल, यस्तो उर्वर समयमा पनि राज संस्था चाहिन्छ भन्ने राजावादीहरूको बीचमा जुन किसिमको अन्तर्कलह देखिएको छ, यसले लक्ष्य र गन्तव्यमा पुग्न सकेला जस्तो लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, हामीहरू परिवर्तनको सङ्घारमा तपाईँले अहिले पृष्ठभूमिमा भनेको जस्तै हामीहरू लगभग परिवर्तनको सङ्घारमा हामीहरू आइसकेका छौँ। परिवर्तनका संवाहक र नेतृत्वकर्ता को रहन्छ त्यो गौण छ। तपाईँले नेतृत्व भनेर जो माथि प्रश्न उठाइरहनु भएको छ, नेतृत्वमाथिको त्यो सवालमा त्यो कुरोमा गौण छ। तर यो निसन्देह छ, हामीहरू निश्चित एउटा छोटो समयभित्रमा यो देशमा राजनीतिक व्यवस्था परिवर्तन, व्यवस्था पछाडि नेपाली नागरिकहरूको जनजनमा गएर अवस्था परिवर्तनको लागिलाई अन्तिम चरणको एकदम छटपटाहट अवस्थामा हामीहरू पुगिसकेका छौँ। म 2046 सालको घटना सम्झन चाहन्छु। 2046 सालको आन्दोलन चलिरहेको बेलामा सडकमा जुलुस लगाएर हिँड्दाखेरि मानिसहरू 100 जना मान्छेहरूको जुलुस हुँदैन थियो। 62-63मा गिरिजाप्रसाद कोइरालाले काठमाडौँको आन्दोलनको नेतृत्व गरिरहँदाखेरि पनि 15-20 जना 25 जनाको बिचमा गिरिजाप्रसाद कोइराला बस्नु परेको थियो र पुलिसले एउटा सामान्य हवलदारले गएर उहाँको टाउको फुटाएर हिर्काउनु परेको थियो। त्यो भनेको साह्रै लज्जास्पद स्थिति थियो। त्यो हेरिकन आज देशमा कम्तीमा काठमाडौँमा भन्नुहोस् अथवा वीरगन्जमा भन्नुहोस् अथवा चाहिँ विराटनगरमा भन्नुहोस्, नेपालगञ्जमा भन्नुहोस् अथवा पोखरामा भन्नुहोस्, नेपालका कुनै पनि प्रमुख सहरहरूमा जहाँ घना बस्ती छ त्यो घना बस्तीमा गएर तपाईँले हेरिरहँदाखेरि यो व्यवस्थाका विरुद्धमा नाराबाजी भइरहेका छन्। यो देशको बालवाला प्रधानमन्त्री फुटबल खेल हेर्न जान्छन्, त्यहाँ उनीलाई एकलखै लगाएर गालीको बेइज्जती गरिरहेको हुन्छ। तपाईँ यो देशका शासकहरू कुनै ठाउँमा एक्लै सुरक्षित हिँड्न सक्ने अवस्था भइरहेको छैन भने त्यो तुलनामा यो देशमा राजामाथिको मान्छेहरूको आस्था, विश्वास जुन सम्मान बढेर गएको छ त्यो सम्मानलाई कहाँ आँक्न मिल्दैन, त्यसलाई कम्ती भनेर मूल्याङ्कन गर्न सकिँदैन। अब रह्यो यो देशको व्यवस्था परिवर्तनका लागिलाई समय भएको हो त भनेर भन्दाखेरि व्यवस्थाका लागिलाई समय परिवर्तनको लागिलाई यो उपयुक्त समय नै यही नै हो। यहाँभित्र तपाईँले अहिले हेरिरहनु भएको हुनुहुन्छ 2036 सालतिर गीत गाउँदै हिँड्ने रामेशहरू हामीहरू के का लागिलाई काम गरेका थियौँ भनेर तपाईँकै आएर उहाँले अन्तर्वार्ता दिनुभयो। त्यस्ता वरिष्ठ कलाकर्मीहरू निस्किनुभएका हुनुहुन्छ। यो देशमा चिकित्सकहरूले चाहिँ जतिखेर 46 सालमा आफ्नो सेतो गाउन फ्याँकेर सडकमा सङ्घर्ष गरेर निस्किनु भएको हुनुहुन्थ्यो, आज हस्पिटलभित्र उहाँहरू कुटिरहनु भएको हुनुहुन्छ। उहाँहरू के का लागिलाई भन्ने कुरो आइरहेको छ। यो देशमा प्रहरीले आफ्नो ड्युटी गरिरहँदाखेरि ठमेलमा विद्यार्थी आफूलाई विद्यार्थी सङ्गठनको भातृ सङ्गठन, पार्टीको भातृ सङ्गठनको नेता हुँ भन्ने मान्छेहरूले गर्वका साथ छाती फुलाएर पिटिन्छ भनेर उसले चाहिँ फेरि अन्तर्वार्ता दिन छोडेको छैन। यो देशको बालवाला आइजिबीलाई बालवाला सूचना तथा सञ्चार मन्त्री त्यसको जिब्रो थुत्नु पर्दैन भनेर भनिरहेको अवस्था छ। यी सबै पृष्ठभूमिले काहीँ न काहीँ कुनै न कुनै रूपबाट त हामीहरूलाई बल दिइरहेको छ नि।
यो बल पुग्ने वातावरण तयार भएको छ, तर यो विद्यमान नेतृत्व अथवा विद्यमान प्रणालीको माथिल्लो लेयरसँग असन्तुष्टि होला अथवा सत्ता चलाउनेहरूसँग असन्तुष्टि होला, यो व्यवस्थै फालेर राज संस्थामै जानुपर्छ भन्ने हो त उनीहरूको कुरा। अहिलेको यो जुन भद्रगोल छ त्यसमा असन्तुष्टि होला, तर राजै चाहिन्छ, राज संस्थै स्थापित गर्नुपर्छ भन्ने माहौल हो कि होइन भन्ने कुरामा चाहिँ क्लियर भइएन कि असन्तुष्टि हो।
होइन हो, होइन, असन्तुष्टिको अन्त विपरीत ध्रुव के हो त भन्दाखेरि राज संस्थाको स्थापनै हो।
तर प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, लोकतन्त्र र प्रजातन्त्रको विकल्प राजतन्त्र होइन, राज संस्था होइन भन्ने पनि छन् क्या।
त्यसमा राज संस्थाभित्र प्रजातन्त्र थिएन भने यी तथाकथित कपुतहरूले बहुदल पछाडि किन राजाको प्रजातन्त्र बनाउनु गए? यिनीहरूले हिजो अस्ति 75औं वार्षिक उत्सव मनाएका होइनन्? अनि त्यो 7 सालदेखि जोडेर हो कि 46 सालदेखि जोडेर 75औं वार्षिक उत्सव मनाए त? अनि यिनीहरूले, तपाईँले ठिक भन्नुभयो, यिनीहरूले हिजो 7 सालमा लिएर आएको प्रजातन्त्रलाई गणना नगरेर किन 46लाई मानेनन्, किन 62 63लाई मानेनन्? अनि यिनीहरूले जे मानेका छन् त्यो चाहिँ गल्ती। खालि यिनीहरू फेस सेभिङ खोजिरहेका छन् कि हामी अपराधी होइन भनेर जनतालाई बुझाउने यिनीहरूको प्रयास छ। जनता यिनीहरूलाई सुन्न तयार छैनन्। जनता यिनीहरू बसेको ठाउँमा अहिले 5वटा कुर्सी भरिन छोडेको छ। यिनीहरूलाई जनताका कार्यक्रममा हामी गएको हौँ भन्नका लागि लज्जाबोध भएको छ। अहिले यिनीहरू के भन्न थालेका छन्, सबै गणतान्त्रिक शक्तिहरू एक ठाउँमा एकजुट हुनु पर्यो। के का लागि हुनु पर्यो? हुनुहोस् न तपाईँहरू। यो देशमा भुटानी शरणार्थी बेच्नका लागि गठबन्धन छ नि, यो देशमा ललिता निवास बेच्नको लागि गठबन्धन छ नि, यो देशमा सर्दु जलाधारको जग्गा बेच्नलाई गठबन्धन छ नि, यो देशमा न्यायालय बेच्नका लागि गठबन्धन छ नि, यो देशको संविधान मास्नका लागि तपाईँहरूले बनाएको तथाकथित संविधान मास्नको लागि गठबन्धन छ नि, यो देशमा धर्म संस्कृति रीति रिवाज मन्दिरको पशुपतिनाथको सम्पत्ति लुट्नको लागि त गठबन्धन छ नि। अनि तपाईँहरूलाई कहाँनिर रोकिदिएको थियो त? अनि नेपाली जनताले पाए चाहिँ के त? मेरो टुप्पी र जनाइमाथि यिनीहरूलाई राजनीति गर्ने अधिकार कसले दियो? जुन मेरो जन्मसिद्ध अधिकार हो, यही होइन र? मैले कहिले म टुप्पी लगाएको ब्राह्मण हो, टुप्पी पालेको ब्राह्मण हो अथवा जनै लगाएको ब्राह्मण हो भनेर कुनै दिन मुस्लिम दाजुभाइलाई मैले कर्के नजरले हेरेको छु र? आज शुक्रबारको दिन म अहिले रत्नपार्कतिरबाट हिँड्दाखेरि मेरो दाजुभाइहरूसँग हात मिलाएर हिँडिरहेको हुन्छु। उहाँहरू नमाज पढिरहनु भएको हुन्छ, उहाँहरू रमजान मनाइरहनु भएको हुन्छ, उहाँहरू पर्व मनाइरहनु भएको हुन्छ। अनि चण्डी नाच गरिरहेका दाजुभाइसँग मेरो कुनै वैमनस्य छ र? उहाँहरूले मानिरहेको पर्वमाथि मेरो कुनै विभेद छ र? मेरो पर्वमाथि उहाँहरूले विभेद गर्नुभएको छ र? छ भनेदेखि बेधर्मीहरूले गरेका छन्। जुन 62 63 पछाडि युएसआइडी लगायत विदेशीको कलौ खाएर बाँचेकाहरूले यो देशमा धर्ममा बिख रोपेका त रहेछन् नि। आज यिनीहरू बालुवा पछारिएको माछो भएका होइनन्। तपाईसँग अहिले कुरा गरिरहँदाखेरि भारतमा जर्ज सोरोसको सम्पूर्ण कार्यालयहरूलाई छापा मार्न सुरुवात गरेछ। नेपाल सरकार अहिले उनीहरूको सिन्डिकेटधारी छ, गरेको छैन। तर इनकेस भोलिको परिवर्तन पछाडि आइसकेपछि त्यसका एक एक हिसाब त खोजिनेछ नि। अहिले हामी सत्तामा छैनौँ, हामी सत्ताको भोगको लागि राजनीति गरेको होइन, हाम्रो राजनीति पनि होइन, हामीहरूको यो देशको समाजको परिवर्तनका लागिलाई कर्म गरेका हौँ। जहाँ हाम्रा नागरिकहरू सुरक्षित हुन्छन्, जहाँ हाम्रा मठ मन्दिरहरू सुरक्षित हुन्छन्, जहाँ हाम्रा मन्दिरहरूमा घण्टा बज्छन्, शङ्ख बज्छन्, जहाँ हाम्रा घर कर्महरू गरिरहँदाखेरि पशुपतिनाथमा हामीहरूले निर्विवाद रूपबाट दाह संस्कार गर्न पाउनुपर्छ, पशुपति आर्यघाट चयन गर्न पाउनुपर्दछ, हामीहरूले पशुपतिनाथको दर्शन गर्न पाउनुपर्छ, पशुपतिनाथको चन्दन लगाउन पाउनुपर्दछ।
तर अब तपाईँले भनेको जस्तो व्यवस्था अथवा राज संस्था अथवा हाम्रो आफ्नो माटो सुहाउँदो प्रणाली हामीलाई चाहियो भनिरहँदा नि अहिले जुन परिवर्तन भएको छ यो परिवर्तनको विरुद्धमा कि सडकमा लाखौँ जनता उत्रिनु पर्यो, कि आर्मीले कु गर्नु पर्यो र यी नेताहरूलाई जेल हाल्नु पर्यो, कि वैदेशिक हस्तक्षेप भएर यहाँ परिवर्तन गर्नु पर्यो, यो बाहेक राज संस्था फर्किने अर्को बाटो देखिँदैन।
हो,
अब त्यसको लागि पनि वातावरण तयार भए जस्तो लाग्दैन। राजा ज्ञानेन्द्रले म काठमाडौँ आउँदैछु भन्दा लाखौँ मान्छे विमानस्थलबाट उहाँलाई निर्मल निवाससम्म लैजान तयार भए बाहिर।
स्वागत गर्न आउनुभयो दलभन्दा बाहिर, दलभन्दा बाहिर थिए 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 थिए।
त्यहाँ काङ्ग्रेस पनि थिए, एमाले पनि थिए, माओवादी पनि थिए, सबै थिए त्यहाँ, ठ्याक्कै राजावादी भन्ने मात्रै थिएनन्।
होइन, राजावादी भनेको राजावादी नै हुन्, तर काङ्ग्रेसभित्रका राजावादी, एमाले भित्रका राजावादी, माओवादीभित्रका राजावादी, स्वतन्त्र नागरिकका राजावादी
होइन, राजा पनि राजा मान्ने पनि वादी हुन्छन् र भने क्या,
होइन। राजा भनेको यस माथिमा कि हामी राजा स्वीकार्न तयार छौँ। मैले काङ्ग्रेसलाई हो, त्यही हो राज संस्था भन्नुहोस्, राज संस्थाको प्रतिनिधि पात्र राजा नै हो नि।
राज संस्था मान्ने भनौँ न हामीले,
राज संस्थाको प्रतिनिधि पात्र त को हो त?
त्यो त राजा हो, राज संस्थावादी भनौँ न, होइन, राज संस्थावादी।
राजा हो। राजावादी हुनुलाई क्या हो? होइन, राज संस्थाको प्रतिनिधि
राजावादी भन्दा राजालाई एउटा नेता बना जस्तो लाग्ने भयो क्या यहाँनिर।
होइन, राजालाई नेता होइन, राजालाई मियो मान्न पाइयो नि, राजालाई मियो मानेर राजा, म काङ्ग्रेसीहरू काङ्ग्रेसको सभामा जान सक्दिनँ, एमालेका मान्छेहरू काङ्ग्रेसको सभामा जान सक्दैनन्, तर राजाको बिचमा गएर गस्दाखेरि यदि हुन सक्छ भने किन नहुने?
मियो भन्न पाइयो। अब त्यो राज संस्था फर्काउनलाई राजावादीहरूको नाच पनि त यहाँले देखिसक्नुभयो। भोजन गिर्यामा एकजना 86 वर्षीय नवराज सुवेदी जो 2043 सालदेखि नेपालको राजनीतिक सिनमा हुनुहुन्थेन, यद्यपि राप्रपाको अनुशासन समितिमा हुनुहुँदो रहेछ, तर राप्रपाको फ्रन्ट लाइनमा आएर उहाँले राजनीति गरे पनि होइन, चुनाव लडे पनि होइन। 43 सालमा राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि पञ्चायत ढलेसँगै उहाँको पञ्चायत निरन्तरता भएको भए सायद यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो होला। पञ्चायत ढलिसकेपछि उहाँ राजनीतिमा त्यति सक्रिय हुनु भएन। अहिले 86 वर्षको आसपासमा हुनुभयो। उहाँलाई यो राजा फर्काउने आन्दोलनको कमान्डर बनायौँ भनेर त्यहाँ घोषणा भयो। केही मान्छेहरू त्यसको विरोध गरे, राखेका मान्छेहरूले पनि स्वीकार गरेनन्। राप्रपाका दुई तिहाई जति नेताहरू त्यो समितिमा हुनुहुन्थ्यो। त्यो राप्रपाको समिति हो कि राजा ल्याउने समिति हो कि त्यो कसैले पनि मान्नु भएको छैन। राजेन्द्र लिङ्गदेनले राप्रपाको नेतृत्व छुट्टै नेतृत्वमा हामी आन्दोलन गर्छौँ भन्नुभएको छ। आज त्यही समितिमा हुनुभएको धवल शमशेरले नवराज सुवेदीको नेतृत्वमा राप्रपा आन्दोलनमा जान्छ भन्नुभएको छ। राप्रपाभित्र यत्रो चर्को लडाइँ र कलह देखिसक्यो। केशरबहादुर विष्टले यो स्वीकार गर्नु भएन। डाक्टर जगमान गुरुङ जो विद्वताको हिसाबले नेपालको ऋषि भनिन्छ, उहाँले पनि एउटा अभियानको नेतृत्व गर्दै आउनुभएको थियो। उहाँले त्यहाँ आगमनै गराइएन, बोलाइएन। उहाँले प्रेस मिट गरेर त्यो असन्तुष्टि व्यक्त गरेका कुरा पनि हामीले देखिसक्यौँ। अनि तपाईँले खोजेको त्यो व्यवस्था, तपाईँले खोजेको त्यो परिवर्तन यसरी टुक्रा टुक्रा भएर, असन्तुष्टि भएर, पहिलो घाँसमै ढुङ्गा लागेर तितर बितर भएर सम्भव छ त?
होइन, सम्भव छ। नवराज सुवेदीजीलाई त्यत्रो ठुलो अहिले महत्त्व दिएर यत्रो राजाको राज संस्थालाई स्थापना गर्नका लागि आन्दोलन भइरहँदाखेरिको अवस्थामा उहाँलाई अहिले कन्ट्रोभर्सीमा लिएर आएर जोड घटाउ गरिरहनु पर्ने जरुरी पनि छैन। खैर, त्यो स्थिति एउटा रहँदा रहँदै पनि तपाईँको र मेरो संजोगले त्यही दिन बिहान पनि एउटा अनौपचारिक टेलिफोन वार्ता भएको थियो। जे हुँदैछ त्यो चाहिँ गलत हुँदैछ, मैले यो बोलेको हुँ, तपाईँसँगै बोले हुँ होइन, तपाईँसँग मेरो टेलिफोनबाट अनौपचारिक कुराकानी यो अब रेकर्डमा रहेन त्यतिखेर, तर तपाईँलाई मैले यो तपाईँको र मेरो चाहिँ कुरा रहँदाखेरि तपाईँले मसँग जिज्ञासा राख्दाखेरि यो गलत हो, अहिले यो समय छैन। अहिले हामीहरूसँग यो देशमा राज संस्था स्थापना गर्नका लागिलाई धार्मिक, सांस्कृतिक अथवा विद्वता यी सबै कुराले, आदिवासी, जनजाति, यी सम्पूर्ण कुराहरूले यी कुराहरूलाई नेतृत्व दिएर अगुवाई गरेर आइरहेको प्रतिनिधि पात्रको रूपबाट दिँदाखेरि जगमान गुरुङ नै निर्विवाद व्यक्ति हो, हामीले उहाँलाई स्वीकार्नुपर्छ होइन।
खै उहाँलाई बोलाइएन त्यो कार्यक्रम।
उहाँलाई बोलाउनको उहाँहरूले जरुरी नै सम्झिनु, किनभने उहाँहरूले नवराज सुवेदीले त्यहीँनिर गल्ती गर्नुभयो। मैले खैर यो भन्नु गल्ती हो, त्यतिको पाएको मान्छेले म राजावादीको राज संस्था स्थापना गर्नको लागि लडाइँ लड्न आउँछु भनिरहँदाखेरि मैले मेरो खुट्टालाई किन कमजोर बनाउने? तर मेरो तर्फबाट उहाँलाई एउटा सुझाव हो, कमसे कम उहाँले 50 जना 80 वर्ष उमेर कटिसकेका वृद्धहरूलाई लौरो ठङठङ गरेर सडकमा बजार्दै उहाँहरू त्यो सडकको आन्दोलनमा जुलुस लिएर आएको भएदेखि त्यसको अर्कै शोभायमान हुन्थ्यो। अटोमेटिक यो राजावादीहरूको आन्दोलनमा उहाँको नेतृत्वको भूमिका अर्को हुन्थ्यो, त्यो कुरामा मेरो विवाद छैन। तर उहाँले के गर्नुभयो त भन्दाखेरि पनि राजाको आन्दोलनको नेतृत्व भनेको कहिले पनि फिक्स हुँदैन, केही टुङ्गो छैन। भोलि यो आन्दोलनको नेतृत्व काङ्ग्रेसको कुनै एउटा नेताले लिन सक्छ, भोलि एमालेको नेता कसैले लिन सक्छ, सन्तोष राजावादीले लिन सक्छ, अर्को भाइले लिन सक्छ। ती जसले लिए पनि एजेन्डा हाम्रो एउटै मात्रै हो, यो देशमा राज संस्था स्थापना हुने या नहुने
सबैको एजेन्डा यही छ, राज संस्था बोक्ने, धर्मनिरपेक्षता खारेज गर्ने, प्रदेश खारेज गर्ने, एजेन्डा यही छ नि।
हो। हो
तर नेतृत्वमा यो गलफती, यो दन्तबजान, यो विरोध, यो खुट्टा तान्ने भ्यागुता जस्तो के एउटा माथि जान थाल्यो भने यो किन भइरहेछ त?
होइन, यिनीहरू सबैलाई छोड्दै हुन्छ, यिनीहरू सबैलाई छोड्दै हुन्छ। तपाईँलाई एउटा कुरो यो पनि म याद दिलाउँ, हामीहरू सत्य र न्यायको खोजी अभियानले काम गरिरहँदाखेरि आज होइन हामीहरू गएनौँ, हामी त जाँदैनौँ भन्यौँ
तपाईँहरू पनि देखिएन त्यहाँ। तर अर्को दिन जगमान गुरुङले गरेको पत्रकार सम्मेलनमा तपाईँहरू हुनुभयो।
होइन। जगमान गुरुङकोमा हामीहरूको निर्विवाद छ, हामी पोखरा पनि गयौँ जगमान गुरुङको कार्यक्रममा, त्यसमा कुनै विमति छैन। आज पनि तपाईँसँग भनिरहेको छु, जगमान गुरुङ जतिको आदिवासी जनजाति पढे लेखेको विद्वान, शास्त्रको ज्ञान भएको, धार्मिक विषयवस्तुमा पूर्णता भएको त्यो मान्छेले म यो चिजको अगुवाई गर्छु। उहाँले नेतृत्व राज संस्था फर्काउने नेतृत्व भन्दा पनि यो देशको अहिलेको यो हिसाब किताबको नेतृत्व म गरेर हिँड्छु भनेर भनौँ भने मेरा लागिलाई सौभाग्य हो। म ब्राह्मणको छोरो हुँ, म ढकाल परिवारको हुँ, मेरो लागिलाई सौभाग्यको कुरो एउटा गुरुङको छोरोले म राज संस्था बोकेर हिँड्छु भने म पनि त्यहाँ छाती थाप्न जान तयार हुनुपर्छ। सधैँभरि मैले बाहुनले मात्रै पाउनुपर्छ भन्ने छ र मेरो मात्रै बबौती हो र?
उहाँले पनि प्रश्न त्यही उठाउनु भयो। सबै हेर्नुहोस् माथि नवराज सुवेदीदेखि अस्मिता भण्डारीसम्म हेर्नुहोस्, बाहुन छेत्री बाहेक अर्को कोही पनि छैन।
त्यसले गर्दाखेरि म पछाडि बसेँ। त्यो जगमानजीको जुन दिन भोजनालयको दिल्ली बजारको भोजन गृहको कार्यक्रम थियो, त्यो दिनको कार्यक्रममा पनि म अनुपस्थित भएर मैले ध्रुवलाल श्रेष्ठलाई अनुरोध गरेँ तपाईँ जानुहोस्, उहाँ जानुभयो।
भोजन गृह
र यो आन्दोलन भनेको बाहुनको मात्रै आन्दोलन होइन, यो न्यावरको मात्रै होइन, छेत्रीको मात्रै होइन, दमाईको मात्रै होइन, कामीको मात्रै होइन, कुनै जात जातिको होइन। तर त्यति मध्येमा पनि सबैभन्दा पढे लेखेको विद्वान बजारमा चुनिएको, राजनीतिक दलमा काहीँ पनि दाग नलागेको मान्छे एउटा प्रतिनिधि बजारमा भेटिएको छ भने अहिले गरेर जाँदा के भयो? खैर, यो मैले जगमान गुरुङलाई यति भनिरहँदा उहाँ राजनीतिक व्यक्तित्व होइन, यति चाहिँ म भन्न सक्छु। उहाँ राज्य सञ्चालनका लागि हुनुपर्ने न्यूनतम गुणहरू छन् कि छैनन् त्यो भोलिको कुरो हो। त्यतिखेर बन्ने अवस्था के बन्छ त्यो अर्को पक्ष हो। तर अहिले सडकमा बजारमा मानिसलाई बोलाउनको लागि, आह्वान गर्नका लागि एउटा सुयोग्य मान्छे त ऊ हो नि, पाको हुनुहुन्छ, नयाँ युवा जोस बोक्नु भएको हुनुहुन्छ, ऊर्जा बोक्नु भएको हुनुहुन्छ, होइन? लिएर गएर उहाँले यी सम्पूर्णलाई समेटेर म चाहिँ एउटा चिज गर्छु, म त्यो गरिरहेको चिजलाई तपाईँहरू साथ दिनुहोस्। के तपाईँलाई जगमान गुरुङको जस्तो धार्मिक आध्यात्मिक सांस्कृतिक विषयवस्तुमा जानकार अरू नेता हुनुहुन्छ?
भनेपछि तपाईँको संस्थाले नवराज सुवेदीको नेतृत्व अस्वीकार गरेको हो?
होइन, स्वीकार र अस्वीकारको कुरै छैन, हामीलाई जानकारी छैन, हामीलाई त्यो कुरो लिन दिनु छैन, हामीलाई राप्रपाको पोलिटिक्स गर्नु छैन। तपाईँले अघि भनिसक्नुभयो नवराज सुवेदी राप्रपाको पोलिटिक्समा हुनुहुन्छ, हामीलाई राप्रपाको पोलिटिक्स गर्नु छैन।
उहाँले त त्यागिसके राप्रपा भनेर घोषणै गर्नुभयो त
त्यो बेला गर्नुभयो जतिखेर उहाँको नाम एनाउन्स भयो,
तर त्योभन्दा मुनि धवल शमशेर राणा राप्रपाकै, पशुपति शमशेर राणा राप्रपाकै, रविन्द्र मिश्र राप्रपाकै, विक्रम पाण्डे राप्रपाकै, राजेन्द्र लिङ्गदेन राप्रपाकै, हरिबहादुर बस्नेत राप्रपाकै, उहाँहरूको त झन्डै दुई तिहाई छ नि।
त्यो राप्रपाको कार्यक्रम हो, राप्रपाको हो, होइन, त्यो राप्रपाको हो,
अनि त्यहाँ दुर्गा प्रसाई पनि हुनुहुन्छ, अस्मिता भण्डारी पनि हुनुहुन्छ, रमा सिंह पनि हुनुहुन्छ, केशरबहादुर विष्टले अस्वीकार गरिदिनु भयो भने राप्रपाको मात्रै भन्न खोज्नु
जो हुनुहुन्छ उहाँहरू बाहिर हुन्छ। दुर्गा प्रसाईले पनि अस्वीकार गर्नुभयो, दुर्गा प्रसाईले पनि अस्वीकार गर्नुभयो, त्यही दिन भन्नुभयो म छैन यसमा भन्नुभयो,
गर्नुभयो र छैन। अनि के हो त यो? के गर्न खोज्यो? के मेसेज दिन खोज्यो?
होइन? उहाँलाई कसले यस
यो राजा ज्ञानेन्द्रकै सल्लाहमा र राजा ज्ञानेन्द्रकै शुभेच्छामा अथवा राजा ज्ञानेन्द्रकै आग्रहमा र उहाँकै इच्छामा बनाइएको भनेर प्रचार त गरिएको छ नि सर।
होइन, त्यो कुरो नवराज सुवेदीले हिजो जीवराम भण्डारीको अथवा अरू मिडियाहरू मार्फत बोल्दाखेरि पनि उहाँले राजा ज्ञानेन्द्रसँग मेरो भेट नभएको धेरै भयो, यो राजा ज्ञानेन्द्रको
सर आज पनि भेट हुनुपर्छ र मान्छेले मेसेज गरेर कुनै तरिकाले कुनै माध्यमबाट त हुन्छ नि,
होइन, जे रहोस् त्योभन्दा पनि उहाँले जे बोलिरहनु भएको हुनुहुन्छ त्यही कुरोलाई विश्वास गर्छु। त्यसले गर्दाखेरि यो राजा ज्ञानेन्द्रको तर्फबाट उहाँलाई चयन गरिएको होइन,
आफै हो स्वतःस्फूर्त।
आफै हो। सो उहाँलाई कसैले उल्काए, कसैको उल्काइमा पनि लाग्नुभयो अनि आफै पनि अलिकति उचालिनुभयो, त्यसले गर्दाखेरि गर्नुभयो।
अनि भन्छन् नि पहिलो गाँसमै ढुङ्गा भने जस्तो पहिलो फेसमै पहिलो तरिकामै अथवा पहिलो प्रयासमै उहाँहरू यदि विवादित भएपछि आन्दोलन सफल हुन्छ सर?
होइन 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 होइन, नवराज सुवेदी एकछिन सुन्नुहोस् न, नवराज सुवेदीजीले त्यो कार्यक्रम जुन दिन उहाँले आफूलाई घोषणा गर्दै हुनुहुन्थ्यो, त्यो घोषणा गर्नुभन्दा अगाडि कुनै पनि राजावादीको कार्यक्रम भनेर राजाको तर्फबाट नेतृत्व अथवा राज संस्था फर्काउनुपर्छ भनेर अर्को कार्यक्रम गरेको तपाईँको जानकारी छ कि छैन?
अब यो त कमजोर भयो नि त आन्दोलन।
मेरो जानकारी त छैन।
मलाई पनि छैन।
अनि कसरी उहाँलाई राजावादी राज संस्थाको लागि आएको उहाँको ऊर्जा भन्ने?
कहाँबाट
25 गते राजा एयरपोर्टमा ओर्लेपछि देशिएको मासबाट उहाँले भ्यालुएसन गरे होइन?
हो?
अनि किन त्यसलाई चिन्ता गर्ने, नगरौँ क्या, त्यहाँतिर त्यो बाटैमा नलागौँ।
तर हेर्नुहोस् न सर, राजा ज्ञानेन्द्रको पिता राजा महेन्द्र, जसलाई हामी महेन्द्रलाई एउटा कुशल राष्ट्रवादी, कुशल नेतृत्व र कुशल राष्ट्रवादीको रूपमा चिन्छौँ। उहाँ जतिको राजा सायदै हामीले पायौँ। पृथ्वीनारायण शाहपछि चर्चा हुन्छ भने उहाँकै हुन्छ।
हुन्छ हो।
उहाँले पनि पत्याएको मान्छे हो नि त नवराज सुवेदी।
त्यो समयमा जुन बेलामा अहिलेका जस्ता युवाहरू थिएनन् क्या, त्यो ठिक हो, त्यो समयमा पत्याएको। त्यतिखेर त्यति मध्येमा पढेका मान्छेहरू, राजा महेन्द्रले यो पनि त गर्नुभएको थियो नि कि बिए पास गरेर आएका मान्छेहरू पनि सोझै निर्वाचित हुन पाउने, उनीहरूलाई भिन्नै किसिमको निर्वाचन सांसद बनाएर लिएर जान पाउने भन्ने कुरोमा प्रकाश चन्द्र लोहनी र रामराजा प्रसाद सिंह राष्ट्रिय पञ्चायत सदस्य भएको होइन र हिजोको इतिहास?
तपाईँले नवराज सुवेदीलाई राजावादी मान्न नसक्नु भयो
होइन, उहाँ राजावादी कसरी हुनुभयो भने पञ्चायतकालको राजावादी हो। अहिलेको राजावादी मलाई तपाईँले कसरी बुझाइदिनुहुन्छ?
होइन? गणतन्त्रवादी पनि त होइन नि उहाँ,
होइन, गणतन्त्रवादी होइन भने उहाँ आफ्नो रिटायर लाइफमा बसिरहनु हुन्छ, माथि डाँडामा घर छ, पशुपतिनाथ र गुहेश्वरी मन्दिरतिर फर्किनुहुन्छ, नमस्कार गर्नुहुन्छ।
यति हो। अनि एकाएक उहाँलाई अगाडि सार्नुको पछाडिको कारण के?
होइन, सारेको होइन, उहाँ सर्न खोजेको हो, त्यसलाई किन चिन्ता गर्ने?
हेर्नु न, 86 वर्षको मान्छे अहिले पनि मिडियामा त्यत्तिकै छाइरहनु भएको छ, हिँडिराख्नु भएको छ, गरिराख्नु भएको छ। म गोली खान पनि तयार छु, म कुटाइ खान पनि तयार छु, म आन्दोलनमा नेतृत्व लिएर अगाडि जान्छु भनिराख्नु भएको छ त उहाँले त।
50जना वृद्धहरूलाई सडकमा निकालिदिनुहोस्, त्यो शुभेच्छा हो।
उहाँका उमेर, उहाँका दौतरी, उहाँका शुभेच्छुक 50जना मान्छे उहाँले लिएर आउनुभयो भने म उहाँलाई नमन गरौँला।
माने उहाँको
आन्दोलनको नेतृत्व यस किसिमको गतिविधिबाट हुँदैन,
भनेको आन्दोलनको नेतृत्व उहाँबाट सम्भव छैन भन्न खोज्नुभयो यहाँले?
होइन, सम्भव छैन, हुँदैन क्या। आधा घन्टा, 1 घन्टा, 2 घन्टासम्म कन्टिन्यू भाषण गर्नु पर्यो भने खोकी लागेर दम बढेर हस्पिटल लाने नेतालाई।
डाक्टर जगमान र उहाँको उमेर कति फरक होला र?
जगमान गुरुङ त एउटा अहिले प्रतिनिधि पात्र हुन् जुन आदिवासी जनजाति लगायतका सम्पूर्ण कुराबाट खारिएका धार्मिक सांस्कृतिक नेपालमा अहिले एउटा यस्तो नेता पनि चाहिएको छ जो धर्मको पारङ्गत होस्। यो हिन्दू राष्ट्रको पनि सवाल हो, हामीहरूको वैदिक सनातनीहरूको पनि समस्या हो, किराँतीहरूको पनि हो, बोनहरूको पनि हो, बुद्धिस्टहरूको पनि हो। ती सबै कुराको व्याख्या गर्न सक्ने ज्ञान भएको र विश्वविद्यालयले पनि पत्याएको, राज्यले पनि पत्याएको, नागरिकहरूले पनि पत्याएको प्रतिनिधि पात्र त जगमान गुरुङ हो नि। अब अर्कोलाई पत्याइदेऊ भन्दै हामी हिँड्न सक्ने अवस्था छ र?
त्यसो भए तपाईँले भनिदिनुहोस् त, आन्दोलन अप्ठ्यारोमा परेको अथवा तितर बितर हुने अवस्थामा परेको हो कि नवराज सुवेदीको आन्दोलन चाहिँ अप्ठ्यारोमा परेको हो नेतृत्वको?
होइन, होइन, होइन। नवराज सुवेदीले पनि गरिरहनुहोस्, तर नवराज सुवेदीबाटै आन्दोलनको नेतृत्व पूर्ण नेतृत्व हुन्छ भन्ने कुरा बहस नगरौँ भनेको मात्रै हो।
ए, त्यो सम्भव छैन।
छैन त्यो उहाँले अरू 10जना मान्छे लिनु, तपाईँले अहिले भर्खरै भनेको मान्छेहरूको नाममध्येमा 2/3 त उहाँले राप्रपाकै मान्छे लिनुभयो, राप्रपाले फेरि उहाँलाई स्वीकार गरेन। अब बाँकी रह्यो आन्दोलन कहाँ गयो त?
अहिले तपाईँसँग कुरा गरिरहँदा मलाई यहाँ एउटा खबर आयो, मेसेन्जरमै खबर आयो, म तपाईँलाई यो पढेर सुनाइदिउँ, गम्भीर छ कुरो।
हजुर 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 भनौँ न,
अब राप्रपा के हुन्छ मलाई थाहा छैन। 2081 चैत 8 गते होइन, आज हिजो आज 8 गते होइन, राज संस्था पुनर्स्थापनाका लागि संयुक्त आन्दोलन समिति मातहतको जनआन्दोलन परिचालन समितिमा डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा आज बैठक बस्यो।
हो होइन, आज आज
माइन्युटै आएको छ है मलाई, बस्यो। संवैधानिक राज संस्था पुनर्स्थापना, सनातन हिन्दू अधिराज्य पुनर्स्थापना, सङ्घीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन बहालीको लक्ष्यमा गोलबद्ध राजनैतिक दल, सङ्घ संस्था तथा अभिभावक अभियानहरूको सहभागिता रहेको बैठकमा डाक्टर धवल शमशेर राणाको संयोजकतामा आन्दोलन परिचालन समिति गठन गर्ने निर्णय गरियो। अनि यो कतिजनालाई संयोजक बनाउने हो भन्नु त, धवल शमशेर नवराज सुवेदीको संयोजकत्वमा पनि हुनुहुन्छ, उहाँको संयोजकत्वमा बन्यो अरे। संयुक्त जनआन्दोलनलाई व्यवस्थित एवं प्रभावकारी बनाउन उपसमितिहरू समेत गठन गर्दै लैजाने बैठकले निर्णय गरेको छ। आन्दोलन परिचालन समिति र मातहत विभिन्न विभाग तथा समितिमा रही एकताबद्ध भई सहकार्य गर्नका लागि सम्पूर्ण राष्ट्रवादी, देशभक्त, नागरिक अभियान तथा राजनीतिक दलहरूलाई हार्दिक अपिल गर्दछौँ। माननीय डाक्टर धवल शमशेर राणा, संयोजक, आन्दोलन परिचालन समिति, राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति भनेर यो आएको छ। यो मैले यहाँलाई पढेर सुनाएँ। उहाँ नवराज सुवेदीको संयोजकत्वमा पनि हुनुहुन्थ्यो। अब के भइरहेछ, राजेन्द्र लिङ्गदेनले उनकै नेतृत्वमा भनिरहेछन्, उनकै पार्टीभित्रको धवल शमशेर यसो भन्छन्।
होइन, उहाँहरूको बिचमा विग्रह छ, उहाँहरूको बिचमा विग्रह छ, होइन होइन होइन, यसो भयो।
अब यो होइन, यस्तो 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 भएपछि आन्दोलन अब तार्किक निष्कर्षमा पुग्छ सर।
यो एउटा कुरो सरसँग मेरो असहमति रह्यो। यो देशमा राज संस्था फर्काउनको लागिलाई अथवा हिन्दू राष्ट्र कायम गराउनको लागिलाई यो देशमा राप्रपाका कारणले मात्रै आन्दोलन उठेको होइन। पहिला कुरो यो मेरो क्लियर रहौँ। न्यायालयभित्र अथवा न्यायिक निकायहरूभित्रबाट यस किसिमका गतिविधिहरू भए भनेर एउटा राजनीतिक दल चाहिँ हामी होइनौँ, तर राजनीतिक दलभन्दा कम काम हामीले गरेका छैनौँ जहाँ हामीले घचघच्याएर हिर्काएर हिँडिरहेका छौँ।
हजुर हजुर
नम्बर 1, यो देशमा राजा चाहिन्छ अथवा राजालाई चाहिँ जनतासँग लगेर भिजाउनुपर्छ भन्ने कुरोमा राप्रपाको राजेन्द्र लिङ्गदेनले अहिलेसम्म कुनै सार्वजनिक स्टेजमा राजालाई उभ्याएको तपाईँले जानकारी छ? मेरो जानकारीमा छैन। बरु केशरबहादुर विष्टले 2-3 वटा जिल्लामा लानुभयो। नम्बर 2, सुनसरी, पर्सा कता कता लगेको जानकारी छ। राप्रपाभित्र अहिले एउटा सङ्घार के आइरहेको छ त भन्दाखेरि राप्रपाभित्र राजा मान्ने राप्रपा र राजा नमान्ने राप्रपाभित्रको अन्तर्सङ्घर्ष, उहाँहरूको दुई लाइन सङ्घर्ष चलेको छ। त्यो दुई लाइन सङ्घर्षभित्रबाट अब धवल शमशेरले कसको नेतृत्व गर्नुहुन्छ मलाई थाहा छैन, तर राजा स्थापना गर्न र वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नका लागिलाई काहीँ पनि दुई मत छैन। यो राप्रपाले मात्रै गरेर हुन्छ भन्ने भएको भएदेखि राप्रपा 72 सालको संविधानमा बिक्री हुँदैन थियो, लिलाम हुँदैन थियो। राप्रपा त यो त्यही राप्रपा हो नि, होइन?
हो
बिक्री हुँदैन थियो, लिलाम हुँदैन थियो, अथवा चाहिँ राप्रपाका मान्छेहरू चाहिँ मन्त्री हुनको लागि लालायित हुँदैन थिए। अहिले पछिल्लो 79कै चुनाव पछाडि पनि राजेन्द्र लिङ्गदेनजी जानुहुन्न थियो। खैर उहाँहरूलाई तिता मिठा कुरा किन गर्ने?
उहाँहरू कम्तीमा यो देशमा राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ, राज संस्था आउनुपर्छ भन्ने उहाँहरूको भनाइ हो। हामीहरूको भनाइ के हो त भन्दाखेरि राज संस्था नेपालमा नेपालको संविधान अनुसार जिउँदो छ। यस कारणले छ कि 2047 साल पछाडि ल्याइरहेको 2047 सालको जुन संविधानलाई हामीहरूले अन्त्य गऱ्यौँ भनेर उनीहरूले भनेका छन्, त्यो संविधान अन्त्य गर्दाखेरि त्यतिखेर पनि यो अपरिवर्तनीय राज संस्थाको भूमिका लेखिएको छ।
तर मैले अघि भनेको कुरालाई सच्याउनु पर्ने भयो। यो चाहिँ आन्दोलन परिचालन समितिका अध्यक्ष नवराज सुवेदीको प्रमुख आतिथ्यमा बसेको बैठकले चाहिँ धवल शमशेर राणालाई त्यो जिम्मेवारी दिएको रहेछ है, संयोजकको जिम्मेवारी चाहिँ,
अनि ठिकै छ, उहाँहरूभित्र विग्रहको स्थिति छ भन्ने कुराको एउटा सङ्केत हो यो।
जहाँ राजेन्द्र लिङ्गदेन चाहिँ सहभागी छैनन् यो कार्यक्रममा,
उनीको यो कुरोमा चाहिँ विग्रह भयो। अब कम्तीमा यहाँबाट नवराज थापा, अब नवराज सुवेदी किनारा लाग्नुभयो, यही नै हो।
त्यही भएर धवल शमशेरलाई अगाडि सार्यो।
धवल शमशेर अगाडि आउनुभयो।
अब यसरी अगाडि गइरहँदा यो आन्दोलन तार्किक निष्कर्षमा पुग्छ। अब तपाईँहरू डाक्टर जगमान गुरुङको नेतृत्वमा तपाईँहरू देखिनु भएको छ, ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता त्यहीँ देख्यौँ हामीले, र उहाँले भन्नुभएको छ कि नवराज सुवेदीले गर्न नसकेपछि म छु भनेर उहाँले बोल्नु भएको छ। अनि एकातिर दुर्गा प्रसाई छन्, 15 गते उनले आन्दोलन घोषणा गरेका छन्, अर्कोतिर केशरबहादुर विष्ट हुनुहुन्छ, अर्कोतिर कमल थापा। अब जनता चाहिँ कसको नेतृत्वको आन्दोलनमा सहभागी हुने होला?
नेतृत्व होइन, मुद्दामा सहभागी हुने हो। यो देशको गणतन्त्रको जगलाई थिलथिलो बनाएर हल्लाउने काम त दुर्गा प्रसाईले गर्यो नि, गरे नि। उनले जुन गरे त्यो राप्रपा हिजो मुख लुकाएर बस्या हो नि। अनि दुर्गा प्रसाईले अथवा हामीहरूले एउटा कुरो त यो भन्न त निर्विवाद रूपबाट सक्छौँ नि, अहिले राजेन्द्र लिङ्गदेनले झापाबाट जितेको चुनाव त नेकपा एमालेको भोट सापटी लिएर हो नि,
तपाईँले त्यसो भनिरहँदा मलाई झन् अर्को जिज्ञासा आउँछ क्या यस्तो गर्दा।
भन्नु न,
अहिले जो राजा चाहिन्छ भनेर फ्रन्ट लाइनमा देखेका त जम्मै एमाले छन् नि त।
होइन?
दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्य भएका मान्छे होइन, राजेन्द्र लिङ्गदेन एमालेको भोटले जितेका मान्छे, कमल थापा सूर्य चिन्हमा चुनाव लडेका मान्छे होइन र, अनि गङ्गा चौधरी राजावादी भनेर आइरहेछन् एमालेको सांसद भएको मान्छे।
हो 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 हो
अब यहाँ त जम्मै एमाले मात्रै छन् त अगाडि त।
हो, ठिक हो। अब तपाईँलाई म ठ्याक्कै यसको एकै शब्दमा एकै उसबाट जवाफ दिइहाल्छु। यो देशमा खड्ग ओलीले भ्रष्टाचार गरेको पैसा यहाँ यहाँ छ भनेर लगेर सूचना दिने, जनतालाई सुसूचित गरिदिने प्रतिनिधि पात्र दुर्गा प्रसाई हो नि,
हो
होइन?
हो,
अनि नेकपा एमालेको नेताहरूलाई व्यभिचारी हुनु है भनेर प्रमाणित गरिदिएको मान्छे पनि दुर्गा प्रसाई हो नि। जबसम्म दलका नेताहरूलाई कमजोर बनाउन सकिँदैन तबसम्म व्यवस्था हल्लाउन सकिँदैन नि। तपाईँ पञ्चायत हेर्नुहोस् त, तपाईँलाई थाहा छ गलैँचा काण्ड भन्थे, पिस्कर काण्ड भन्थे, सुरजपुरा काण्ड भन्थे, खोकुछिन्दाङ काण्ड भन्थे, विभिन्न काण्डहरूको व्याख्या गरिन्थ्यो, अनि व्यवस्था चाहिँ कमजोर हुन्थ्यो। त्यसै अन्तर्गतबाट आज हामीले भन्न पाएका छौँ क्यान्टनमेन्ट काण्ड भन्छौँ, भुटानी शरणार्थी काण्ड भन्छौँ, अर्थात् चाहिँ उसको काण्ड भन्छौँ, यो के अरे गिरिबन्धुको काण्ड भन्छौँ, अथवा हिजै मात्रै पनि एउटा सूचना आएको छ 25 करोड रुपियाँ दाम ट्रकमा माल लोड गरेर चाइनातिर जाँदै गरेको कुनै दल विशेषको नेताको हो भन्ने कुरा आइरहेको छ। ड्राइभरले यहाँ ढुङ्गा गिटी बालुवा बोक्न छोडेर 25 करोड रुपियाँ विदेशी मुद्रा बोकेर हिँड्न थालेछ, होइन? अब त्यो गर्न थाल्यो। भाटभटेनी नै लिएर आएको भनेर एउटा समाचार आइरहेछ, त्यो चाहिँ सुन लुकाएर लिएर आएको थियो कि चाँदी लुकाएर ल्याएको थियो कि अथवा अरू चिज केही लिएर आएको थियो, त्यो चिजहरू आएको छ। अनि भाटभटेनीले नेकपा एमालेलाई पार्टी कार्यालयले दान दिएको छ, किनभने ब्राह्मणहरूको पार्टी हो नेकपा एमाले भनेको। नेकपा एमालेको अर्को एउटा पनि शब्द तपाईँलाई जोड्न चाहन्छु, नेकपा एमालेको सबैभन्दा पछाडि एउटा अक्षर छ, त्यसलाई ल भनिन्छ, एमाले ल हो। खड्ग ओली पार्टी अध्यक्ष ल, ओलीको ल, पोखरेल ईश्वर पोखरेल ल, शङ्कर पोखरेल ल, विष्णु पौडेल ल।
विष्णु पौडेल।
त्यसैले त्यो नेकपा एमाले भनेको ल पार्टी हो, यो ल पार्टी हो। यिनीहरू लु मिलेर भोजन गरौँ भन्दाखेरि एकै ठाउँमा आउँछन्, त्यहाँ शहीद को हुन्छ, त्यहाँ मान्छे मर्छन् कसलाई भन्दाखेरि यहाँ त्यस्तै किसिमका मानिसहरू मात्रै मृत्युवरण गर्छन् जसको त्यहाँ पार्टीभित्र पहुँच हुँदैन। अनि बिचराहरू घोक्रो फुलाइ फुलाइकन मेरा देवता समानका नेताहरू भनेर चिच्याइ चिच्याइकन बस्छन्। चुनावको बेला आउँछ, उनका स्वास्नीहरूको लागि आरक्षण ल्याइएको छ, समानुपातिक भनिएको छ, अनि यी जनता अथवा कार्यकर्ताहरू बेकुफ बनेर खुइया गरेर बस्छन्।
तर यतातिर तपाईँहरू आन्दोलनको तयारी गरिरहँदा तपाईँहरू तितर बितर हुनुभएको छ, होइन, बाहिर सन्देश त्यही आइरहेछ, सञ्चार माध्यममा त्यही आइरहेछ।
छैन।
हुन त अब एजेन्डा एउटै हो भनिराख्नु भएको छ यहाँले। अर्कोतिर गणतन्त्रवादीहरू एकगठ भएका छन्। 15 गते समाजवादी मोर्चाको नामबाट दुर्गा प्रसाईको आन्दोलनलाई काउन्टर दिन अथवा राजावादीको आन्दोलनलाई काउन्टर दिन त तयार भए, लाखौँ मान्छे उतार्ने त भनिसके त प्रचण्डले।
ठिकै छ, तपाईसँग मैले कुरा गर्नुभन्दा एक घन्टा अगाडि समाजवादी नाम लिइहाल्नुभयो। समाजवादीका नेता प्रेम आलेले एउटा सानो समाचार दिएको छ देश सञ्चार भन्ने मिडियामा कि मलाई पार्टीका सम्मानित नेता झलनाथ खनालका दबावले गर्दा पार्टी चलाउनका लागिलाई दुईटा नियुक्ति मैले गरेको छु, त्यो आर्थिक व्यभिचारी होइन, उनले खुलस्त गरेका छन्।
दुईटा नियुक्ति हो।
अनि यो पार्टी त्यही पार्टी होइन जुन पार्टीले आफूलाई राष्ट्रिय पार्टी घोषणा गर्न सकेका छैन, किन वैचारिक छलफल गर्ने? अनि यिनीहरूले गरिरहेको आन्दोलनमा नेकपा माओवादी के भन्दैछ? अनि यिनीहरूले गरिरहेको आन्दोलनमा अरू समाजवादी को को छन् त? चुनाव जितेको काठमाडौँ भ्यालीभित्रबाट एउटा वडा अध्यक्ष मलाई देखाइदिनुहोस् त, एउटा
तर अहिले विद्यार्थी निर्वाचनमा त जताततै माओवादीले जित्दाखेरि हौसिएको छ नि त माओवादी त।
होइन।
एकछिन प्रचण्डले भनेको भनेको छन्, हिजो काङ्ग्रेस र एमालेसँग मिलेर साइज घटाइयो, गल्ती गरिएछ, हामी नै प्रचुर रहेछौँ भनेर भनिरहेछन्। विद्यार्थी युनियनको त मिनी चुनाव हो नि त त्यो त।
हो मिनी चुनाव हो त। मिनी चुनाव भइरहँदाखेरि उनलाई अब यो मिनी चुनावले एउटा लोभ उनलाई फेरि स्वतन्त्र रूपबाट अथवा आफ्नै किसिम आफ्नै पार्टीको लोगोबाट मात्रै हँसिया हतौडाबाटै मात्रै चुनाव लड्ने एउटा उत्साह उमङ्ग आएको छ। तर उनको पार्टी गाउँघरमा कतिको स्थापित छ त?
खोइ छ पो कि चुनावपछि आउने पो हुन् कि?
मलाई लाग्दैन।
अहिले प्रचण्ड फेरि जागरण अभियानमा फर्किएका छन् र उनले भनेका छन् कि शेरबहादुर देउवा र प्रचण्डको बीचमा टेलिफोन संवाद भएका कुराहरू सार्वजनिक भइरहेछन्। शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री बन्न अफर गरे भन्ने कुरा पनि आइरहेछ।
सजिलो अवस्थाको प्रधानमन्त्री होइन नि।
प्रचण्डले म 84सम्म प्रधानमन्त्री बन्दैन, तपाईँ नै बन्नु शेरबहादुरजी, मलाई 84सम्म बन्दैन भनेर प्रचण्डले भन्नुको पछाडि के छ?
हो हो
किनभने ओली देउवा प्रचण्ड आत्तिएका छन् भन्ने कुरो आएको छ।
हो,
ओलीले हिजो संसदमा बोले प्रचण्डसँग भेट्न खोजिरहेको छु, भेट्नै मानिरहेको छैनन् भनिरहेछन्। यहाँ पनि बडो महत्त्वपूर्ण र अर्थपूर्ण कुरा छ। शेरबहादुर देउवाले तपाईँ प्रधानमन्त्री बन्नु शेरबहादुरजी, म 84सम्म म लडाइँमा छैन प्रधानमन्त्रीको भनेपछि के हो यो कुरो? के अघि 2-4 महिना अगाडिसम्म यो सरकार ढल्छ ढल्छ त्यसपछि बन्ने त मै हो भन्ने प्रचण्ड एकाएक यो किन बोल्दैछन्?
अहिले भर्खरै हो, अहिले भर्खरै केही घन्टा अगाडि मात्रै वीरगन्जबाट पत्रकारहरूसँग कुरा गर्ने सिलसिलामा प्रचण्डले भन्नुभएको हुनुहुन्छ, मलाई प्रधानमन्त्रीले खोजिरहनु भएको हुनुहुन्छ, गरिरहनु भएको हुन्छ, म प्रधानमन्त्री 2084सम्म कुनै पनि हालतमा बन्दिनँ, म जाँदिनँ, म दावा गर्दिनँ।
बन्दैन। यो के हो कुरो?
प्रधानमन्त्री फालाफाल। यो देश कुन अवस्थामा पुगेको रहेछ तपाईँ एकछिन विचार गर्नुहोस् न। यो देशमा प्रधानमन्त्री फालाफाल छ। अर्का एकजना छन् जो भारतमा गएर श्रीमती कोकोलो गरेर बसिरहेकी छिन्, त्यहाँको विदेश मन्त्रीले भेट गरे,
तर एकदमै लज्जास्पद तरिका
नकारात्मक जवाफ लिएर उनी फर्किनुपर्ने अवस्थामा आइपुगेकी छिन्। कहिले फर्किन्छन्?
ओलीको भारत भ्रमण फेरि पनि सम्भव भएन उनी त्यो वातावरण बनाउन जाँदा।
ए होइन, ओलीलाई भारतले बोलाउँदैन, ओलीलाई भारतले बोलाउँदैन, यो कुरोमा ढुक्क भए हुन्छ। जतिखेर यो बोलाउँदैन भन्ने कुरो किडनी उपचारकै बेलादेखि बुझ्नु पर्थ्यो क्या, यति ढिलो गरेर बुझ्नु हुँदैन थियो, त्यतिखेरदेखि नै बुझ्नु पर्थ्यो। नम्बर 2। नम्बर 3 मा गइसकेपछि अर्को पक्ष के पनि एउटा सत्य हो, मलाई जहाँसम्म लाग्छ त्यो कुरो सत्य हो त भन्दाखेरि पनि राजनीतिक रूपबाट पब्लिकले यो देशमा व्यवस्थाको विरुद्धमा सडकमा बसेर अब आगो बाल्ने परिस्थितिहरू सिर्जना भइसकेको छ। जो कोही प्रधानमन्त्री बनेर गयो भने मृत्युवरण गर्नु जस्तो हुन्छ। त्यसले प्रचण्ड मात्रै होइन, सबै तिनटै
त्यसकारण प्रचण्डले अस्वीकार गरे हुन्, बुझे हो, अब यसो हुँदैछ भन्ने बुझे हो नि यिनीहरूले।
पक्का थाहा छ।
तर सर्वदलीय सरकार बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने, हिन्दू गणराज्य बनाउने र राज संस्थावादी अथवा राजा चाहिन्छ भन्नेहरूलाई जवाब दिएर आन्दोलन कमजोर पार्ने तयारी हुँदैछ भन्छन् हो। यसको प्रयास पनि
त्यो कसरी हुन्छ मलाई बुझाइदिनुहोस्। ठिक छ, उहाँहरूले त्यो कुरो गर्नुभयो, हिन्दू राष्ट्र भयो, राजाको भूमिका गौण गरे उनीहरूले, ल ठिक छ, होइन राजा फर्काएनन्, उनीहरूको त्यो अवस्था र त्यो व्यवस्था सुरक्षित कसरी हुन्छ मलाई बुझाइदिनुहोस् न।
राजै फर्काएनन् ल अनि यो किन गर्न खोज्दैछन् त?
होइन, बाँच्नु पर्यो नि,
त्यति गरेर बाँच्छन्।
उनीहरूको बाँच्छौँ भन्ने उनीहरूको एउटा आवास हो। यो देशमा सबैभन्दा पहिलो न्यूनतम शर्त नै अहिले राज संस्थामाथि आइसक्यो। राज संस्था आएको भोलिपल्ट यो देश हिन्दू राष्ट्र हुन्छ। हिन्दू राष्ट्र घोषणा गरेको 15 मिनट लाग्दैन, त्यही नै उसभित्रबाट यो देशमा राज संस्था स्थापित हुन्छ। किनभने संसारमा क्रिस्चियन राजा भएका देश पनि छन्, मुस्लिम राजा भएका देश पनि छन्, अनि बुद्धिस्टहरूले शासन गरेको देशमा बुद्धिस्ट राजा भएको देश पनि छ। संसारमा एउटा मात्रै देश हो जहाँ हिन्दू राजा हुन्छ। यी बाँदरहरूलाई के आपत पर्यो नेपालमा राजा राख्नलाई?
तर एउटा गजबको कुरा, राज संस्था फर्काउने भनेर लागिरहेछन्। राजाको भुटान यात्रापछि यो माहौल अलि पेचिलो बनेको छ, तपाईँ मान्नुहुन्छ?
हो हो
गोरखपुर राजा जानुभयो, लखनऊ राजा जानुभयो, शुभेच्छा अथवा सद्भाव छिमेकीहरूको हुनु अनौठो कुरा होइन, हस्तक्षेप पो नहुने हो, शुभेच्छा र सद्भाव त गर्न पाइयो। त्यो शुभेच्छा र सद्भावले उहाँलाई अलिकति दरिलो बनायो कि भन्ने आशंका गरिरहँदा अस्ति एयरपोर्टमा योगी आदित्यनाथको झन्डा, फोटो भएको झन्डा ल्याइयो, त्यो अलि विवादमा पर्यो।
हो
त्यसपछि अहिले मध्य प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेट गरेको सार्वजनिक भयो र आरजु उतै छिन्।
भेट्नुभयो। लुम्बिनी प्रदेशका पनि केही मन्त्रीले भेटेर आउनुभयो,
नेपालको हरेक परिवर्तनमा भारतले डबल गोटी खेलेको अथवा डबल तिर हानेको हामीले देखिराखेका छौँ। 7 सालको परिवर्तनमा भारतले डबल तिर हान्यो कि राणाहरूलाई तिमीहरूको शासन टिकाइदिन्छौ, 1950को सन्धिमा हस्ताक्षर गर भन्दा मोहन शमशेरले गरे। न राजाको शासन टिक्यो, के अरे न राणाको शासन टिक्यो, प्रजातन्त्र आयो। प्रजातन्त्र ल्याइदिनेमा दलहरूलाई नदी नालाको सम्झौता भएको थियो होला, त्यसपछि नदी नाला बेचिए, त्यो थाहा छ, उसले डबल फाइदा भयो। राणा शासन पनि गयो, प्रजातन्त्र पनि आयो, नदी नाला पनि गए। 46को परिवर्तनमा पनि गणेशमानको घरमा भारतीय नेताहरू आए, के के सन्धि सम्झौता भए तपाईँलाई थाहै छ।
मालिक
राजासँग पनि भुटान बन्न प्रस्ताव उनीहरूले गरेकै हो, दलहरूलाई पनि उनीहरूले प्रजातन्त्र ल्याइदिन्छु भनेकै हो। राजाले धन्न दलसँग गर्छु, तिमीसँग मलाई ऊ छैन भन्दा नेपालमा बहुदलीय प्रजातन्त्र आयो, फेरि नदीनाला गए। 62-63मा 12 बुँदे सम्झौता उतै भयो, राजालाई भुटान बन्न अनुरोध गरे, राजाले मानेनन्, गणतन्त्रै आयो, होइन र?
हो
अहिले पनि भारतले यही काम गर्दैछ, दल देखाएर राजा तर्साउँदैछ, राजा देखाएर दल तर्साउँदैछ भनिरहेछ। जुन बेला आरजु देउबा भारतमा थिइन् त्यही बेला उहाँ भेट भइसकेपछि यहाँ फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गर्ने तयारी छ भनेर सञ्चारमा समाचार आयो।
माध्यममा आइसक्यो।
अब के हो यहाँ? हामी राजाको आशमा केही कुरा गुमाउँदैछौँ कि दलहरूले आफूहरू जोगिने र आफ्नो व्यवस्था जोगाउने आशमा केही कुरा गुमाउँदैछन् कि एकदमै सङ्कट र गम्भीर मोडमा छ भन्छन् देश, के हो वास्तव?
हो, यो कुरोमा काहीँ हदसम्म दम छ, यो कुरोमा काहीँ न काहीँ दम छ, सत्यता छ, यो यथार्थ हो, हिजोको इतिहास पनि हो, चाहे 46 सालको हो चाहे अरू कुरो हो। अहिले एउटा क्यासेट अथवा विभिन्न मिडियाबाट त्यो भिडियोहरू सार्वजनिक भएको छ, एकदम निरन्तर दोहोरिएर तेरिएर त्यो भिडियो आइरहेको छ। प्रचण्ड लगायत माओवादीका नेताहरूलाई कुनै न कुनै रूपमा भारतले ज्वाइँ पालेको सरह पालेर राखेको भन्ने कुरो त आयो, होइन? यो कुरोमा अब न प्रचण्डले होइन भन्ने ठाउँ छ, न भारतले भन्ने ठाउँ छ।
हो,
भारतका तर्फबाट नेपालमा रहेका राजदूतहरूले पनि त्यो कुरो धेरै ठाउँमा बयान गरिसके। अब त्यो कुरोमा हो र होइनमा विवाद छैन।
छैन,
राजाले कुनै न कुनै रूपबाट देशको आफ्नो विषयवस्तुमा उनले काहीँ न काहीँ आफ्नो अडान राखे। त्यो अडान राखिदिए बापतमा भारत नाखुस भयो, भारतले नेपाललाई असहयोग गर्यो, नेपालमा गणतन्त्र आयो।
आयो।
आज नेपालमा राजतन्त्र फर्किनको लागिलाई भारतले कुनै न कुनै सहयोगको भूमिका गर्दैछ भन्ने एउटा पक्ष छ, त्यसलाई म नकारात्मक रूपबाट टिप्पणी गर्न सक्दिनँ। जरुर काहीँ न काहीँ छ, राजा काहीँ न काहीँ आउनुभएको हुन्छ। मैले तपाईँसँग एकपल्ट, दुईपल्ट, तिनपल्ट राजाको विषयमा एउटा कुरो बोल्ने गरेको थिएँ कि राजा बाहिर खुला रूपबाट अब आउनुपर्छ, निर्मल निवासबाट निस्किनुपर्छ, आउनुहोस्, पशुपति जाने कि पशुपति नगर हनुमान ढोका जाने कि भ्रिकुटी मण्डपमा त्यो महर्षिको महेश्वरीको कोटिहोममा जाने हो कि कहाँ जाने हो, राजा खुला रूपबाट एकताली पब्लिकसँग अभिवादन गर्दै बाहिर निस्किनुपर्ने अवस्था आएको छ। तपाईँ तयार हुनुहोस्, तपाईँको सुरक्षा नागरिकले गर्छन् भनेर मैले त्यो कुरो गरेँ। राजा त्यसै गरेर उसबाट पोखराबाट आउने सिलसिलामा काठमाडौँ आउँदाखेरि एयरपोर्टमा जनसागरले थिच्यो, नेपालका नेताहरूलाई पचेन। कसैले 300-400 थिए भने होलान्, कसैले 3-4 हजार थियो होलान् भने, कसैले 10,000 थियो होलान् भने, हामीहरूलाई कति मान्छे थिए भन्ने कुराको गणनासँग जरुरी छैन। त्यति मान्छे टुँडीखेलमा निस्किँदाखेरि यो देशका दलका नेताहरू भरे बेलुका डेरा छोडेर सुजाता कोइरालाले हाफ प्यान्ट लगाएर काठमाडौँबाट मोटरसाइकलमा भागेकी थिइन् रे, काठमाडौँको यो नौबिसे बाटोबाट भागेकी थिइन् रे। त्यो हालत हरेक नेताको भएन भने मलाई भन्नुहोस् न।
तर तपाईँले यो भनिरहँदा आरजु देउबा यति बेला नेपाल आइपुगेकी छन् ठ्याक्कै, हामीले कुराकानी गरिरहँदा उनले विमानस्थलमा पत्रकारसँग कुरा गर्दै भारतको समर्थन हाम्रो डेमोक्रेटिक सिस्टमलाई नै छ भनेर उनले बोलिन्, होइन? भन्नुको मतलब नेताहरूमा यो स्तरको डर त पलाइसकेको रहेछ र यदा कदा सुन्न थालिएको छ। अमरेश कुमार सिंहले बोलेका छन् सञ्चार माध्यममा, उनी केही न केही सूचना बोकेका मान्छे हुन्। अबको परिवर्तन हुन्छ, संसदीय व्यवस्था रहन्छ रहँदैन म भन्न सक्दिनँ, तर अब प्रधानमन्त्री शेखर कोइराला हुने सम्भावना धेरै छ भनेर उनले नामै लिएर भनेका छन् र आरजुको यो कुराले पनि त्यतै बल पुगे जस्तो लाग्छ। तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, आन्दोलन परिचालन कमिटी बनाएको छ, तर माथि नै राजा, दल र भारतको बिचमा फेरि कुनै सहमति भएर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र आयो, राजा पनि आए, हिन्दू राष्ट्र पनि फर्क्यो, दलहरू पनि आफ्ना आफ्ना ठाउँमा भए, नेतृत्व परिवर्तन भयो, प्रधानमन्त्री भए भने आन्दोलनको पनि तुक भएन, परिवर्तन भयो भने के मुद्दामा आन्दोलन गर्ने?
होइन, त्यो विषयवस्तुमा जस्तो तपाईँ होइन, तपाईँले भनेको यो कुरो हो।
यो गम्भीर कुरो आइरहेछ।
यो देशमा शेखर कोइराला प्रधानमन्त्री भयो भने पनि कुनै नौलो कुरो होइन। म त्यसलाई सामान्य रूपबाट मैले तपाईँसँग योभन्दा अगाडिका अङ्कहरूमा नि यो कुरो राखेको छु कि काङ्ग्रेस अथवा एमाले भित्रकै कोही नेताहरू पनि यसको परिवर्तनको सरकारको नेतृत्व लिन सक्छन्, भोलि त्यो अवस्था नि आउन सक्छ। तर त्यो राजाको मात्रै खुसीले पनि अब चल्न सक्दैन, न कि भारतको मात्रै खुसीले पनि त्यो चल्न सक्दैन। परिवर्तन त्यो ठाउँमा पुग्छ। यो देशको प्रजातन्त्रको व्याख्या गर्ने काम चाहिँ कम्तीमा आरजु राणाले नगरिदिएको राम्रो। आज अमेरिकामा भुटानी शरणार्थीको रूपबाट छिरेका मान्छे धमाधम गिरफ्तार हुन थालेका छन्। उहाँको नाम यदा कदा प्रमाणको रूपबाट कागजमा फेला नपरे तापनि उहाँले मलाई यो अभियोग लगायो भनेर अमरेश कुमार सिंहलाई मुद्दा हालेर काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहिरहेको मुद्दाकै आधार लिएर पनि उहाँ त्यो भुटानी शरणार्थीको विषयवस्तुमा चोखो हुनुहुन्न भन्ने कुरासम्म मैले भन्न सक्छु।
तर यो सिस्टमप्रति भारतीय सरकार चाहिँ सकारात्मक छ, सिस्टम नै फाल्ने अवस्था मैले देखिनँ भनेर बोलिरहेको छु। यो डर हो अथवा सत्य कुरो हो यो?
झुन्डेर मर्नुभन्दा अगाडि आफूलाई सबैभन्दा इमान्दार त कहलाउनु पर्यो। किनभने हामीहरूको गाउँघरतिर भनिन्छ झुन्डेर मरेको मान्छेको मुखमा बिष्टा कोचिदिनुपर्छ, नभए मोक्ष हुँदैन। बस जे बुझ्नुहुन्छ,
भनेपछि अमरेशले भने जस्तो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा शेखर प्रधानमन्त्री भयो भने तपाईँहरूको आन्दोलन अथवा सडकमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूको आन्दोलन के हुन्छ?
हाम्रो व्यक्तिसँगको नेतृत्व होइन, हामीहरूको एजेन्डासँगको कुरो हो।
एजेन्डा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र,
होइन, बहुदलीय प्रजातन्त्र सही छ, संवैधानिक राजतन्त्र सही छ, हिन्दू राष्ट्र सही छ, होइन?
त्यो भयो भने के गर्ने
त्यो भयो भने आन्दोलन के का लागि, कसका लागि, होइन?
भने सिद्धियो होइन त?
आन्दोलन के का लागि? जुन एजेन्डाका लागि हामी आन्दोलनमा गइरहेका छौँ भनेदेखि त्यो अरू आन्दोलन गरिरहनु पर्नेको तुक
त्यो हुने सम्भावना देखिरहनु भएको छ, यहाँले केही सङ्केत पाउनु भएको छ? आज मात्रै रवि लामिछानेले बोलेका छन् कि अब क्रान्ति गर्ने समय आइसक्यो, देश गम्भीर मोडमा छ भनेर उनी बोलेका छन्।
पाएको हो।
यसमा पनि कुनै न कुनै अर्थ छ।
यी भाइ हुन्, यिनले चुनाव जितेर आउने बित्तिकै यिनको पार्टी कार्यालयमा सत्य र न्यायको खोजी अभियानका अध्यक्ष ध्रुवलाल श्रेष्ठ लगायत म महासचिव लगायत अरू 4-5 जना हामीहरूको टिमैले गएर तिमी सरकारमा नजाऊ, तिमी सदनमा जाऊ, सडकबाट हामीहरू सूचना प्रवाह गरिदिन्छौँ, तिमी र हामी मिलेर यो देशलाई परिवर्तनको सङ्घार हुन्छ। यी बेइमानहरू, यी फटाहरू, यी नाङ्गेझार बनाउनुपर्छ, यिनीहरूलाई सिद्ध्याउनुपर्छ। यिनीहरूले देशलाई कुलङ्गार बनाए, नाङ्गेझार बनाए, देश सिद्ध्याए। त्यसले गर्दाखेरि आज यो देशमा एउटा नागरिक जन्मिँदा जन्मिँदै प्रसुति गृहको उसमा बर्थिङ सेन्टरमा जन्मिँदै गरेको बच्चाले 1 लाख रुपियाँ दामको ऋण लिएर जन्मिँदैछ। यो सम्पूर्ण ऋणको भार चाहिँ त्यो मान्छेलाई पर्ने भएको हुनाले तिमी हामी मिलेर यो देशलाई परिवर्तन गरौँ। हामी सत्ताका लागि आएका होइनौँ, सत्ता तिमीहरूलाई जनताले अनुमोदन गरेका छन् भनेर भन्दाखेरि लोभी पापी भएर गए। खैर घैँटामा घाम लागेछ र यिनी फर्केर सही बाटोमा आएछन् भने हेरौँला।
उहाँले त्यो क्रान्ति गर्ने समय आयो भन्नुको अर्थ म पनि राज संस्थाको पक्षमा उभिएँ भन्न खोज्नु भयो, किनभने मुकुल ढकालले यसअघि उहाँको राज संस्थाको विषयको कुरा त सार्वजनिक गरिदिइसकेका छ।
होइन होइन, उनी राज संस्थावादीमा आएनन् भने उनलाई 6 महिना नेकपा माओवादीले बेकुफ बनायो, 6 महिना एमाले बनायो नि, काङ्ग्रेससँग उनको ग्रह मिल्दैन, जान्छन् कहाँ? यही होइन
सङ्केत चाहिँ यो यिनले दिएको,
होइन, अर्को त खैरियतै छैन। मैले अघि भने त झुन्डिएर मरेको मान्छेलाई मोक्ष प्राप्त हुँदैन भनेर बिष्टा खुवाइन्छ। त्यो बिष्टा झुन्डिएर मर्दाखेरि त्यो मान्छेको मलद्वारा निस्केको हुन्छ, त्यो बिष्टा खुवाएपछि मात्रै मोक्ष हुन्छ। सत्य यही हो, यतिमा अरू कुरै।
त्यो अवस्थामा पुगे यिनीहरू। अब एउटा गम्भीर र एउटा अचम्मको कुरा के लागिरहेछ भने कम्युनिस्टहरू राज संस्थाप्रति आक्रोशित भइरहेछन्। कम्युनिस्टका नेताहरूले कहिले मूर्ति चोर भनेका छन्, कहिले भाइ मारा भनेका छन्, कहिले सुन तस्कर भनेका छन्, कहिले के भनेका छन्, सुन्नु भएको छ नि। प्रचण्डले बोले, केपी ओलीले कवितै लेखे होइन। तर काङ्ग्रेसका नेताहरू मौन छन् यो विषयमा। बोले पनि शेरबहादुर अलिअलि फाटोफुट्टो, रामहरि खतिवडा जस्ता मान्छेहरू राजाको साई निशानी प्रयोग गरे, दुरुपयोग गरे राजा भन्ने बोलिरहेछन्। तिनको बोलीले कति अर्थ राख्छ त्यो म जान्दिनँ। तर मैले भन्न खोजेँ काङ्ग्रेसको नेतृत्व मौन छ, गगन थापा बोलेकै छैनन् यो विषयमा। र एमाले र माओवादीले सडक आन्दोलन घोषणा गरिसके राज संस्था र राजावादीहरूका विरुद्धमा। काङ्ग्रेस न आन्दोलन घोषणा गर्छ न बोल्छ, गरिरहेछ के काङ्ग्रेसले?
काङ्ग्रेसले यो देशलाई बेस्या खाना बनाउनुपर्छ भनेर संसदमा विधेयक दर्ता गर्नुपर्छ भनेर बोलिरहेको छ त, होइन र?
हो,
यो देशलाई नेपाल टाट पल्टिन आँटो, हाम्रा देशका चेलीबेटीहरू बेच्नुपर्छ, चेलीबेटीहरूलाई चाहिँ बेस्या खानाको रूपबाट परिवर्तन गर्नुपर्छ, त्यसबाट गरेको आम्दानीबाट यो देश चलाउनुपर्छ। काङ्ग्रेसको प्रमुख सचेतकले संसदमा बोलेको कुरो हो।
तर भेटाए त उनले तिम्रो श्रीमती या तिम्रो छोराछोरीबाट छोरीहरूबाट सुरु गर्ने कि के भनेर प्रश्न सोधेपछि
अब जानुभयो तपाईँले अर्को राजाको विषयको उसैमा चाहिँ
विषयमा खै न पक्षमा न विपक्षमा काङ्ग्रेस कहाँ छ?
होइन नि, त्यो होइन, राम के घडीप्रसाद खतिवडा, घडीप्रसाद खतिवडाको घडी भेटियो कि भेटिएन?
गढीप्रसाद गरी
छत्रमान गुरुङले को छोराले घडी भेट्नुभयो भेट्नु भएन? उहाँले खाने अन्न हो या अर्थको हो? उहाँले जे बोलिरहनु भएको हुनुहुन्छ उहाँको हैसियत हो। बलबहादुर राई यो देशको कार्यवाहक प्रधानमन्त्री हुँदाखेरि समथिङ रेग्मी सचिवले उहाँलाई कुनै कानुनी कारवाहीको लागि गिरफ्तार गरेको छ कि छैन एकचोटि सोधिदिनुहोस् न, सोधिदिनुहोस् न। समथिङ रेग्मी उहाँ पनि काङ्ग्रेसमै हुनुहुन्थ्यो, रिटायर्ड सचिव, के काण्डमा कारवाहीमा परेर थुनामा परे त्यति एकतालि सोधिदिनुहोस् न। अनि यस्ता फटाहरूको कुरो लिएर हामीसँग के कुरा गर्नु? हामीहरूलाई कसैले चोर औँलो ठडाउन सकोस् न, बाटामा सडकमा छौँ हामी त। यो राज्य देशको 10 रुपियाँ दाम खाएको छौँ कि कसैको चेलीबेटी जिस्काएका छौँ कि कसैको घरमा बसेर जाँड खाएर मातेर हामीले विवत्सता गरेका छौँ कि कहाँ छौँ? संसदमा बेस्या खाना खोल्नुपर्छ भन्दाखेरि उनको पार्टीको प्रमुख सचेतक हो, यिनले एक शब्द बोल्न सके? कुलङ्गारहरू
भनेपछि के हो त अब के हो हुने, के हो?
हैन। अब र काङ्ग्रेस भाग्छ। सबैभन्दा पहिला गाउँघरमा के हुन्छ भन्नुहुन्छ भने गोरु लडाइँ लड्न दुईटा गोरुको बिचमा लडाइँ हुँदै गर्दाखेरि गोरु भयङ्कर फार फु गरेर जान्छ, फार फु गरेर दुइटै गोरु भिड्छ। जुन गोरुले आफूलाई निम्सरो महसुस गर्छ त्यसले भुइँ खोस्रेर भाग्छ।
काङ्ग्रेस त्यही हो
काङ्ग्रेस त्यही हो। के हैसियत यी काङ्ग्रेसीहरूको? उनले भनेनन् यो देशमा बम हान्ने, राजालाई बम हान्ने पार्टीका कार्यकर्ता भनेर। बम हान्नेको परिवार चिनेका छौ? म चिनाइदिन्छु, आऊ, मैले चिनेको छु, मसँग छ तिनीहरूको सँग। बम हानेका परिवारका सन्तानलाई एक छाक खुवाएका छौ? तिमीलाई जनताले तलब दिएर पालेका छन् र तिम्रो चाहिँ समाचार घडी चोर भनेर जनताले सुनेका छन्। इज्जत यही होइन। हेक्का होस्, मरेको विश्वेश्वर प्रसाद कोइरालामाथि क्वेसन उठाउनु पर्ने अवस्था ननिकाल।
भने निकास के हो त सर? दलहरू यस्ता बदनाम भए, तपाईँले उल्लेख गरेका पात्रहरू भोलिका नेता
दलहरू बदनाम भएको हुनाले राजाको उदय भयो। छोटो त यति नै हो।
चलाउने कसले त फेरि राज संस्था फर्किएपछि?
हो, राजाले बुझ्ने कुरो, राजाले बुझ्नु। हामीले त चुनौती दिएका छौँ, राजाले चोर र साधु छुट्याउन सकेन भने राजाको राजगद्दी यस पछाडि गयो भने कहिले फर्किँदैन।
भोलि राज संस्था फर्क्यो ल मैले माने, फेरि 15-20 दिन फेरि 6 महिनापछि राजाले केही गर्न नसकेपछि, राजाका मान्छेले गर्न नसकेपछि, हिजो हेरेका छौँ नि त, हिजो कीर्तिनिधि विष्ट र तुलसी गिरी ल्याए जस्तै अहिले नवराज सुवेदी ल्यायो भनेर आरोप खेपिरहेछन् राजाले, भलै हो होइन त्यो एउटा बहस छ।
मान, ठिक छ,
भोलि पनि त्यस्तै भयो, काम भएन, फेरि राजाका विरुद्धमा तपाईँहरू बोल्नुपर्ने स्थिति आयो, हामीले सोध्नुपर्ने स्थिति आयो, जनताले जुलुस गर्ने स्थिति आयो भने त्यो बेला के गर्ने?
होइन, सुन्नुहोस्, हामीलाई पद चाहिएन, यो बडो निष्ठाका साथ हामी भनिरहेका छौँ। हामी मन्त्री, प्रधानमन्त्री, राज्य मन्त्री, सहायक मन्त्री, अब अञ्चलाधीश अथवा के के हुन्छ, कुन कतिवटा पदीय दायित्व हुन्छ, त्यो हामीलाई चाहिएन। तर यो देशमा व्यवसाय गरेर बाँचिरहेका मान्छेहरूलाई बाँच्ने ग्यारेन्टी चाहियो। यो देशमा सहकारी पार्टीका झन्डा बोकेर, पार्टीका लोगो लगाएर, सांसदको लोगो लगाएर यो देशमा सहकारीको पैसा लुटेर संसदभित्र गएर लुकेर बाँच्नेहरू यो देशलाई चाहिँदैन। राजाले कम्तीमा ती कुराहरूलाई छुट्याउन सक्नुपर्छ, खुट्याउन सक्नुपर्छ। अदालतभित्र छिरेका कुनै पनि सेवाग्राहीले सम्पूर्ण नागरिकको समान अधिकार उपभोग गर्ने ग्यारेन्टी राजाले दिनुपर्छ। नम्बर 2, राजालाई त्यो कुराहरूको लागिलाई यो देश यस्तो संसारको एउटा यस्तो देश हो, म तपाईँलाई भन्छु देशमा 4वटा 5वटा काम गऱ्यौँ भने हाम्रा नेपालीहरू कोही पनि भोकोले बस्दैन, कोही पनि भोकोले बस्दैन। हामीहरू ती सम्पूर्ण कुराको काहीँ न काहीँ इन्फर्मेसनहरू, विषयवस्तुहरू कलेक्सन गरेर बसेका छौँ। अहिले यो कुरालाई सार्वजनिक गऱ्यौँ, अर्कोले त्यो कुरो बेचेर खान्छ। नेपालीहरूको झन्डा यही हो। हेर्नुहोस्, हामीहरूले अहिले यो देशभित्र न्यायपालिका कसरी चल्न सक्छ, कार्यपालिका कसरी चल्न सक्छ, जनताका आन्दोलनको विषयवस्तुमा कसरी जाने, किसानहरूको व्यवस्थापन कसरी गर्ने, अथवा अरू श्रमजीवीहरूको अथवा अरू मजदुरहरूको व्यवस्थापन कसरी गर्ने, यी सम्पूर्ण कुराहरूको काहीँ न काहीँ कसैले राज्यले यो अहिले बसिरहेका सत्ताधारीहरूले कहीँबाट लिन सके? भारतबाट प्रजातन्त्रको क्लास लिएर आउँदै गरेको परराष्ट्र मन्त्रीले त्यो कुरो लिन सके? अर्थात् यो देशमा हामीहरूका नागरिकहरूका जनजीविकाका सवालभित्रबाट अहिलेसम्म यो काम गर्नका लागिलाई अथवा चाहिँ घोषणापत्र लिएर घोषणापत्र अनुसारको कुनै काम कुनै पार्टीले गरेको कुनै रेकर्ड तपाईँसँग छ र? हैन? एकजना भाइ कोही नेपाली काङ्ग्रेसको महामन्त्री हुँ भन्ने भाइ चाहिँ कतै गएर अब चाहिँ घोषणापत्रभन्दा अगाडि चाहिँ हामीहरूको चाहिँ यो कमिटमेन्ट हो, हामीहरूको चाहिँ यो रिपोर्ट कार्ड हो, लिएर आउनुपर्छ, होइन भने चुनावमा उठ्न पाइँदैन भनेर भने रिपोर्ट कार्डमा त्यो पनि देखिएको छ कि तपाईँले चारपाटा मुडेर एमसिसी फेल खायो भनेदेखि म थानकोट कटाइदिनु भनेर भन्नुभयो होइन? एमसिसी त फेल खायो त, चारपाटा मुडेर गएको हो इलामतिर। त्यसले गर्दाखेरि यी सम्पूर्ण यावत कुराहरूबाट नेपाली काङ्ग्रेस कहाँ छ रह्यो? तपाईँले मलाई सेनाको विषयमा
अब सेनाको विज्ञप्ति चाहिँ कसको पक्षमा छ भन्ने चाहिँ मेरो प्रश्न हो क्या, गणतन्त्रवादीको कि राज संस्थावादीको?
हो होइन, सेनाको विज्ञप्ति न त गणतन्त्रवादी न त राज संस्थावादी, ऊ नेपाल र नेपालीको लागि।
कसको आदेश मान्ने त सेनाले?
सेनाले नेपाली जनताको आदेश मान्ने हो। नेपाली जनतामाथि उसले आघात गर्ने काम गर्न सक्दैन, चाहे 46 साल होस्, चाहे 61-62 सालको होस्, चाहे अन्य कुनै बेला होस्।
भने अहिले आन्दोलन चर्क्यो राज संस्थावादीको र सरकारले आदेश दियो भने राष्ट्रपति रामचन्द्र पौडेल परमाधिपति छन् यति बेला, केपी ओली सरकार प्रमुख छन्, यी दुईजनाले दिएको आदेश मान्छ कि सेना के गरेर बस्छ त? मैले भन्न खोजेँ उसको विज्ञप्तिको सार चाहिँ के हो?
होइन, सेनाले आफ्नो होइन
यो अति अति चाहिँ कहिले गणतन्त्रवादीको पक्षमा कहिले राज संस्थावादीको पक्षमा भनेर सेनाका विषयमा सामाजिक सञ्जालमा बहस हुन थालेपछि ऊ बोल्न बाध्य भएको भन्ने कुरा आइरहेछ।
हो,
अब कसको पक्षमा त?
होइन, सेना नेपाली जनताको पक्षमा हो। नेपाली जनतामाथि आइपर्ने कुनै पनि विषमपूर्ण परिस्थितिहरूको उसमा सेना अगाडि आउँछ। तपाईँले अहिले यतिखेर राजनीतिक माहौलको सवालमा यो प्रश्न सोध्नुभयो, तर देशमा भएका कुनै पनि दैवी विपत्तिको लागिलाई यो देशको सरकारले आदेश दिनुभन्दा अगाडि सेना काम गर्न पुगेको हुन्छ नि।
अब राजनीतिक रूपमा कुरा गरौँ न
राजनीतिक रूपबाट जाँदाखेरि सेना त्यतिखेर निस्किन्छ जतिखेर यहाँका नागरिकहरूको जीवधनको सुरक्षा गर्नुपर्ने अवस्था हुन्छ।
भने नागरिक मार्न होइन, नागरिकको रक्षाका निम्ति
बचाउनको लागि, रक्षा गर्नको लागि, देशको सिमाना रक्षा गर्नको लागि, राष्ट्रको अस्मिता बचाउनको लागि, देश जोगाउनको लागि सेनाको भूमिका हो, चाहे संसारको जुनसुकै मुलुकमा होस्। नेपाली सेना पनि त्यसैबाट हो।
हामीले त्यसरी बुझौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्।